के त तिनी माफी मागौन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो, तर तिनी अहिलेसम्म आफूमा आएनन्। अब के हुने मलाई पनि थाहा छैन, तिनी आफै आएनन्।
20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब भाइर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम दिदी बनाएर राखेको थियो भनेर म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने हो, निर्मलालाई जान कसैले देखाएको छ भने भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको हो, शारीरिक पनि दिएको हो हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ
राति आनन्दले निदाउनुहुन्छ कि नै?
आजकल त्यो निदाया छैन। अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएका छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गया छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले चाहिँ स्कुल जान नमिलेको हो?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेश गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिहाल्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्नेवाला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मला चाहिँ आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेका थिए मेरो घरदेखि।
2 बजेतिर।
के गरेर जानु भएको थियो त्यति बेला?
मसँग बसी होमवर्क समवर्क गरी पछि गइसकेका थिए।
के कुरा गर्नुभयो कि अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो? भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लगाएको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लगाएको थियो, चैन खुल्याएर रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुल्याएको थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाइएको पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाइदिएँ भने उसले मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भनी गएको थिएँ।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिए, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। फेरि के हो यो कुरा?
सोधेकै हो मैले अघि भन् त भने खाना खाने हो बहिनी भनेर सोधेँ फर्स्टचोटि।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोध्या हो भने खाना खाने हो बहिनी भनेर।
तर अघि भर्खर फेरि दिदीले मैले देखेकै छैन, म चिन्दै चिन्दैन भन्नुभयो नि त।
चिनेको थिएन, एक दुईचोटि देखेको थिएँ, फेरि आउने बेला खाना खाएर आएको बहिनी भनेपछि साथीहरूसँग
अब चिनेको थिएन साथीहरूलाई त, मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुटे, हामी मामा घर गए। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भन्यो, अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब 81 अस्ति मैले प्रतिवेदन देखेँ, तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले यो थाहा पाएको, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यो पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि, त्यस्तो कुनै।
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
त्यो चाहिँ मैले भने एउटा ग्रुप आएको थियो हेर्ने श्रेष्ठ, जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाउँदै आएका थिए, तिनी आए, एक दुईचोटि आए। मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई पाइहाल्छु, तर म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानव अधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन। उनले के सोचे, दोषी भए अपराधी भए पनि मानव अधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भनौँ। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि या के जान्ने चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो। तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँहरूलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हुनसक्छ भनौँ न? जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोलेर अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन के कारण चाहिँ यस्तो भएको होला जस्तो लाग्छ?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखिया छैन, यिनीहरूले नै यस्तो गर्या भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यस्तो उग्र भयो मलाई पनि अहिलेसम्म बुझ्न पाएको छैन। आफै सोच्छु कि नचिनेको मान्छे न के दुश्मनी छ, तिमीले प्रतिवेदन कसरी बिगारे, के थियो र तिम्रो र मेरो के दुश्मनी थिएन। म त आफै सोच्छु, तर मलाई थाहै पाएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेन, अहिले पनि आएको छैन, हिजै बोलायो।
तपाईँ निर्मलाको साथी होइन?
हजुर।
घटना भयो त्यो दिन तपाईँसँग छुटेर जानुभएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनु भयो, थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त? तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा त्यो चोट पर्यो अथवा तपाईँले के गर्नुभयो त भन्नुहोस् त?
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु हो, तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आफै आयो, मैले फोन गरेर पनि बोलाएको छैन भने। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै म
एकछिन बोल्न दिनु न उहाँलाई।
भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैजना मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले पुरै पत्रकार सम्मेलन किन राख्नु?
सुन्नु न,
तपाईँले बोल्नु जरुरत छैन भने पत्रकार सम्मेलन किन राख्नु?
यहाँ सुन्नु न भाइ, म गार्जियन हो।
बोल्न पनि आउँदैन कि यस्तो बहिनी बोलिरहेको थियो त, बहिनी बोलिरहेको थियो।
न छोरी सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा, आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
अधिकार छ, सुन्नु न, तपाईँले कस्तो
किन विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ हिसाबले सोध्दैछौ? हामी बुझ्दैनौँ कुरा।
अनि मेन दोषी यहाँहरू अहिले लागेको अवस्थामा
हुन्छ सर, दोषी छन्, म छु। अब उहाँले भन्नुभयो के अरे सरी, वो सरको नाममा मुद्दा
तपाईँ आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानु भयो होइन?
अधिकार छ नि मेरो।
भर्खरै यहाँ भर्खरै हो,
कस्ता कुरा सोध्नु लगाउनुहुन्छ तपाईँ? त्यसरी हेप्ने हो? सानो फुच्चीलाई, 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छ, त्यहाँबाट किन त्यसरी उयो गरिरहेका छ?
कसले कसलाई के हेप्यो यहाँ? के हेप्यो कसले कसलाई?
डीएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यसो के भन्नुहुन्छ र भन्नुहोस्।
त म्याडम म त केही पनि त्यसको बारेमा डिएनए को सोध, ऊ सानो फुच्ची छ, डिएनए को कुरा उसलाई थाहा छैन। हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एकदमै पहाडबाट आएँ हो, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ। तर प्लिज म हात जोड्छु, त्यस्तो नाता गोता यो यस्तो यस्तो कोही नगर्नु प्लिज। मैले धेरै पीडित छु। निर्मलाको आमा र मेरो पीडा एक हो, निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो। तपाईँहरू पनि मेरै कोही छोरा होला, कोही भाइ जस्ता होला। बोल्ছি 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 छोरी, तर कुरा अर्को आउँदैछ, यो फेस हुने देश विदेशमा पनि जान्छ, तर राम्रोसँगले कुरा सोध, उल्टा सुल्टा ऊ सानो फुच्ची छ, यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नपनि दिन सक्छ। मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो खुसी कुन टाइममा बोलेकी छ?
त्यसो
हामी त यो नेपालीको अनुभव नभएको
यो विषयमा तपाईँको के छ भने सर भनिदिनु।
म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु। यो मञ्च भनेको यो भगवान्कै ऊ हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो। यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक त त्यहाँ पहाडमा थिएँ, अनि यो सावित्री बहिनी को को गएर छन्, म त यो भगवान्को सँग खाएर छु, मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्। अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ, मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दाजुलाई मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै 4-14 गर्नेवाला मान्छे पनि होइन, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर। अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँ एकछिन यहाँ आउनु। कहानी त सुन्नु पर्यो नि, किन आएका छु। अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले म आएको छु।
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त? उहाँहरूले ल्याउनु भएको
होइन, मैले भने फेरि सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म।
होइन, कुरा स्पष्ट राख्नुहोस् न।
कुरा स्पष्ट भनेको त्यही हो जो खास भने नि, अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ। त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्न त हामी पनि आएका होइन, पीडा छ, कति दुःख भोगेका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले 6 महिना भरे वरपर जानलाई पनि मलाई सरम छ, नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्याल सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे। अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्न भन्ने हिसाबले आएको होइन हामी।
उहाँलाई मेरो प्रश्न, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले चिन्दिनँ भन्नु, तर त्यो थाहा छ नि त, दुईचोटि आएको।
यसो गरौँ न, यसो गरौँ न, यतापट्टि आएर यतापट्टि हेलो, हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन,
भेटेको मान्छे तपाईँ चिन्छु भन्नुभयो किन?
के अरे बबिता, रोशनी, बबिता दिदी होइन, बबिताजी तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस् केही कुराहरू सोधेको।
भनेपछि तपाईँले चिन्नु भएको छ है?
ठिक छ, यता बहिनी बोल्नुहोस्, के छ?
सोध्नुहोस्, एक एकजना सोध्नुहोस् है।
अब यो 10 गते निर्मला हराइसकेपछि निर्मलाको आमा चाहिँ माथि घरभित्र रुममा हेर्न खोज्दाखेरि चाहिँ भित्र प्रवेश गर्न नदिया भनेर चाहिँ खास के हो?
बहिनी, दाइले एउटा क्वेसन आइसक्यो।
फर्स्टचोटि त निर्मलाको आमा आए, मेरो छोरीलाई के भयो तैँले जिम्मा लिनुपर्छ भने उनले धम्काएर गए। दोस्रो दिन भने उनीसँग आए,
धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने दिमागमा आयो, त्यो कुरा भन्नुहोस् न पहिला।
निर्मलाको मम्मी 7, 7:15 आइहाल्छन्। त्यति बेला म दिदी, कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरी भित्र थिए, कृतिका नाचिरहेको थिए टिभीमा गाना लगाएर। निर्मलाको मम्मी आए, गेटनिर थिए, रोशनी रोशनी भने। अब मैले ढोका खोलेँ माथिल्लो तलादेखि अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने, रोशनी रोशनी तँ पनि बाहिर निकल, निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मला घर आइरहेको छैन भने। अब मैले भने आन्टी निर्मला त गइसक्यो 2-2:30 बजे भने। अब तिनले भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन भने। मैले भने आन्टी अब निर्मला र मैले सँगै बसेर होमवर्कसम्म गरेँ, अम्बासम्म खाएँ, रुपियाँ दिएँ, मैले पठाइसकेँ निर्मला अघि भने मैले। तिनले के भने म 1 बजे बिहान बसेदेखि यहाँ अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी, मेरो छोरीलाई के भयो भने त जिम्मेवार होइस् भनेर उनले पहिला धम्काए। अब त्यसपछि कृतिको मम्मीले सोधे, आन्टीले को तिन कुन भने, मैले भने मेरो साथीको आमा हुन् भने मैले तिनलाई बताएँ। फेरि दिदीलाई फेरि रिस उठ्यो एक्कासी, ऊ पनि त्यति बेला ट्युसनबाट आएका थिए। फेरि दिदीले पनि रिस उठ्यो, आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेका थिए, अघि नै गइसकेका, बहिनीले भनिसक्यो, के जिम्मा लियो र हाम्रो हजुरको छोरी त बाटोदेखि पहिलो गयो कहाँ गयो कि त्यसको पनि हामीले जिम्मा लिनु हो र भन्यो। त्यति कुरा मात्र हो त्यो दिन भयो। अब त्यसपछि तिनले दोस्रोचोटि पनि आए, तिनी आउन त आए, त्यति बेला हामीले केही पनि भनेको थिएन तिनलाई। उति बेला बाइकमा आएको थिएँ, एउटा अङ्कललाई लिएर आएका थिएँ। फेरि उनले अङ्कल सोध्दै थिए मलाई, निर्मलाले कस्तो कपडा लगाएका थिए, कति बजे आए कति बजे गयो भनेर सामान्य सोधपुछ गरिरहेको थिएँ। मैले पनि यथार्थ कुरा बताइदिएँ। फेरि मैले आन्टीलाई सोधेँ, निर्मला मिली आन्टी भने मैले सोधेँ, तिनले मिलिएको छैन भने। मैले भने आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने मैले भने पनि हो। तिनले के भने के रहने मेरो छोरीलाई लुकाया भए के गरे भए तेरो पनि भविष्य छ, कति भलो होला भनेर तिनी फर्केर गइहाल्नु, आफ्नै भाषामा तिनले भने फर्केर गए। फेरि दोस्रो दिन बिहान पुलिस आए, त्यसपछि आज निर्मलाको मम्मी आए, उति बेला पनि सामान्य सोधपुछ गरेर गए। आज पुलिस आए शिविरमा, खान तलासी गर्यो, सबै जे जे गर्नु थियो तिनले गरेर गइसके। निर्मलाको मम्मी आए, उति बेला एउटा अङ्कल पनि भनौँ धेरै मान्छे आएको थिए स्थानीय, 14-15 जना जति लिएर आएका थिए। त्यति बेला दिदी कलेज गइरहेको थिएँ, म घरनिर एक्लै थिएँ। फेरि एउटा अङ्कलले के भन्यो, तिमी किन गयो, किन लिएर आयो हिजो निर्मलालाई भने। मैले भने अङ्कल मैले हिजो निर्मलाको घर गया पनि होइन, निर्मलालाई लिएर आया पनि होइन, फोन गरेर पनि बोलाएको छैन मैले भने। तिनले भन्यो तिमी लिएर आयो स्वीकार भने कि मलाई दबाब हाले तिनलाई। म उति बेला रुँदै थिएँ, एक्लै भयो घरनिर, न कोही गार्जन भयो। उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए, फेरि छिमेकी आन्टीहरूले पनि भन्यो बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जन पनि कोही छैन भनेर उनले सम्झाइया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्। त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उनले भनिसकेको छ निर्मला गइसक्यो भनेर कति सोध्नुहुन्छ, ऊ आफै आयो हिजो गया पनि होइन उसको घरमा यो भन्यो दिदीले। तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ तिमीलाई सोधेँ होइन, तिम्रो चुल्टी सुल्टी समातेर म तिमीलाई जीवरका लगाउन सक्छु भनेर तिनले त्यसरी भनेर गए। भनौँ उति बेला भने, उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थिए त्यहाँबाट।
अनि यो निर्मला चाहिँ जुन तपाईँको घरमा
साइकल भेटेको भने कुन दिनमा?
दोस्रो दिन 11 गते
आएको बेलामा, निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनु भएछ कि के छ?
निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आए। अब
अरू चाहिँ को को आएको छ?
निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे। तिनले अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए, 6 6:30 गइसक्यो होला बेलुकातिर 10 गते।
अनि अम्बाको बोट पनि काटियो भनिन्छ होइन?
कसले काट्यो अम्बाको बोट?
अम्बाको रुख त किन काटियो हजुरहरूले अहिले भिडियोमा पनि हेरिसक्नुभयो होइन, मेरो छरछिमेकीले के भनिरहेछन्, कस्तो प्रतिक्रिया दिइरहेछन्, त्यसमा पनि म भन्छु, आफै भन्छु, मेरो भन्नाले दिदीको, मेरो त फोन छैन, दिदीको फोन छ, त्यसमा कल डिटेल पनि हेरिसकेन प्रहरीले।
अम्बाको बोट के को लागि काटियो? हामी प्रत्यक्ष रूपमा तपाईँबाटै सुन्न चाहन्छौँ।
1-1.5 महिनासम्म यहीँ नै हो मोबाइल काठमाडौँमा अनुसन्धानको क्रममा। त्यति बेला 1-1.5 महिना 2-3 महिनाभन्दा पहिला दिदीले फोन गरेको छ ड्याडीलाई, यहाँ अम्बा चोर आउँछन्, देवाल भत्काइसकेका छ, अम्बाको रुख काटिदिनु भनेर फोन गरेको छ। ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन, केही साधन पनि छैन काट्नलाई, पछि म बिदामा आएर काटिदिन्छु भनेको छ। त्यहाँ सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर, त्यहाँ छरछिमेकीलाई थाहा छ, त्यहाँ स्थानीय सबैलाई थाहा छ, तिनले भनी पनि सकेका छन्। त्यो के हो, त्योसँग सम्बन्धै छैन। अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ, गेटनिरै छ अम्बाको रुख, ऊ त्यही पनि सानो बोट हो त्यहाँ। तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसी दियो, फाँसी दियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो, त्यो कुरा पनि सुनेको थिएँ। तर त्यो बोर्ड हो, तर रोडको अगाडि हो सबभन्दा पहिला त।
बहिनी कसले काट्यो अम्बाको रुख?
अम्बाको रुख चाहिँ प्रतिवेदनमा त 14 गते काटेको भनेका छन्। त्यो
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले कति गते?
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जीवर्कमा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले हुन् लगाएर दिनमै काटिया सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेकी थिए, स्थानीय थिए, त्यहाँको अम्बाको रुख काटिया हो। फेरि तिनी को कोले लगे त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्न चाहिँ कसरी त्यो बेलामा सब प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्न भनेर। तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानालाई मेरा धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानालाई आया भए, मेरा अरू छरछिमेकी पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान।
फेरि हामी हिरासतमा भए अम्बा खानालाई घरनिर कोही कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा। फेरि डेडीले देखाएर रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।